हजुर नमस्कार। दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ र म रेवती मोहन तिमसिना आज विशेष कामले म भारतबाट नेपाल पसेको छु। नेपालको विराटनगर सत्सङ्ग विहारमा म उपस्थित भएको छु। विशेष कामले यहाँ हाम्रा धेरै गुणीज्ञानीहरू, विद्वान मानिसहरू, धर्मप्राण व्यक्तित्वहरू हुनुहुन्छ र यो नेपाल एउटा ठाउँ यस्तो हो जहाँ ऋषिमुनिहरूको वास हो र युगपुरुषोत्तम श्री रामचन्द्रको त आफ्नो सीतामैयाको त घरै यतैपट्टि हो र पवित्र भूमि। विशेष गरेर म विराट नगरमा, विराट राजाको जुन राजधानी हो, अतीतका कुराहरू हामीलाई सम्झना गराउँछ। त्यही विराट नगरको एक प्रान्तमा परमदयाल श्री ठाकुर अनुकूल चन्द्रको श्री मन्दिर उसमा परिसरमा म छु र आज यहाँकै एकजना प्रवीण ऋत्विक दादा, सहप्रतिऋत्विक दादासँग म मेरो भलाकुसारी हुन्छ। दुई चार कुरा उहाँका म टिप्न भनी आएको छु र मेरै छेउमा हुनुहुन्छ हाम्रै विष्णुबहादुर केसी दादा। तपाईँलाई दिग्दर्शन असममा स्वागत छ। तपाईँलाई जय गुरु पनि छ। जय गुरु।
जय हो। वन्दे लोकतिलकं शाश्वतवार्ता विभूषणं अमरकृतं सारं प्रबुद्धं लोकजीवनं प्रणये परमत्तयाग्दिपनं वन्दे जीवन जीवनं सत्पुरुषं वन्दे पुरुषोत्तमं वन्दे पुरुषोत्तमं वन्दे पुरुषोत्तमं। दादा, आज हजुरले चाहिँ आएर विराटनगरमा हामीलाई बडो खुसी लाग्यो।
हजुर
हजुरहरूले पनि आखिरमा ठाकुरलाई सम्झेर यो श्री मन्दिर बनिरहेको ठाउँमा आएर हामीलाई दर्शन दिनुभयो। तपाईँलाई चाहिँ
हजुर, धन्यवाद, बहुत बहुत धन्यवाद तपाईँलाई पनि।
धन्यवाद छ।
म तपाईँलाई कतिपय प्रश्नहरू पनि गर्छु। तपाईँ एकजना प्रवीण कर्मी हुनुहुन्छ है, सहप्रतिनिधि हुन्छ। झन्डै 50-52 वर्ष भयो परमदयाल श्री ठाकुरको श्री चरणाश्रित हुनुभएको र 50-52 वर्ष अघि तपाईँले श्री ठाकुरको दीक्षा लिनुभयो। यो दीक्षाभन्दा त हामी संस्कारी जातै हौँ, हामीहरूको धर्म कर्ममा हामी अब्बल छौँ, एक नम्बर छौँ विश्वमा। तर यो गुरु ग्रहण र सद्गुरु ग्रहण गर्नु क्षेत्रमा चाहिँ हामीलाई धेरै अप्ठ्यारो परेर यति यति हिजो आज पनि श्री ठाकुर अनुकूल चन्द्रको दीक्षा लिने क्षेत्रमा निकै अप्ठ्यारो हामीलाई परिरहेछ। तपाईँले 50-52 वर्ष अगाडि कसरी श्री ठाकुरको दीक्षा लिनुभयो र तपाईँ कसको प्रेरणामा, अलिकति भनिदिनु, ती इतिहासहरू हाम्रा मानिसहरूले जान्नु पाए राम्रो हुन्थ्यो। दादा केसी दा।
धन्यवाद।
हजुर
दीक्षा भनेको जिनिस कसले कहाँ पाउने हो, उहाँको सृष्टिमा, ठाकुरजीको सृष्टिमा उहाँले पहिले नै सबै ठिक गरेका हुन्छन्। त हामी के भन्छौँ भने यो दीक्षा मैले जाँच गरेर मैले गएर त्यहाँ दीक्षा दिएँ, मैले यस्तो गरेँ भन्ने मान्छेको एउटा सोचाइ हुन्छ।
हजुर,
मेरो जीवनमा कस्तो भयो भन्नुहुन्छ भने एकजना चतुर्भुज दाको भाइ यहाँ विराटनगरमै रानीमै हुनुहुन्थ्यो। उहाँको घरमा एउटा सत्सङ्गको आयोजना भएको थियो। त्यतिखेर मैले दीक्षा लिएको थिइनँ। म जुट मिलमा काम गर्थेँ, सुपरभाइजर थिएँ त्यतिखेर। र जुन घरमा सत्सङ्ग भएको थियो त्यहाँबाट एउटा मलाई कार्ड पठाउनु भएको थियो, केसीजी तपाईँ पनि यो सत्सङ्गमा आउनुहोला। मैले अब सत्सङ्ग भन्ने थाहै थिएन, म त शिवजीलाई मान्ने, भोले बाबालाई मान्थेँ त्यतिखेर, ठाकुरको बारेमा सुनेको पनि थिइनँ।
के हो क्या हो? हजुर हजुर
गएँ, सुने, राम्रै लाग्यो। त्यसपछि प्रसादी खाएर आएँ। रोडकै साइडमा म त्यतिखेर किरायामा बसेको थिएँ। भोलिपल्ट त्यो चतुर्भुज दाको मानध्वज निरौला उहाँको भाइ दुई तिनजनाले रिक्सामा लिएर चाहिँ मेरै घरको बाटो जाँदै हुनुहुन्थ्यो।
हजुर,
अनि मैले भने, ओ मामा कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि, ए दीक्षा राति आएको थियौ नि तिमी, त्यही दीक्षा दिलाउन लगेको, यिनीहरूले दीक्षा लिन्छन्। मैले के कुन दीक्षा, राति आएको थिएनौ त्यहाँ, ऋत्विक छन्। अब केलाई भन्छन् ऋत्विक? दीक्षा दिनुलाई ऋत्विक भन्छन्। त्यति पनि थाहा थिएन मलाई नयाँ नयाँमा।
थाहा थिएन, थाहा थिएन। त्यसो यङ हुनुहुन्थ्यो, युवा मानिस, भर्खर भर्खर बिहे पनि भएको।
यङ, एकदम यङ, 52 वर्ष अगाडिको, 2030 साल भनेपछि धेरै अगाडिको कुरा हो।
हजुर
अनि 1974को भनौँ न कुरा हो, झन्डै झन्डै त्यतिखेरको कुरा हो।
हजुर हजुर हजुर
अनि त मैले पनि दीक्षा लिएँ, मलाई पनि दीक्षा लिने इच्छा छ, म पाउँदिनँ दीक्षा, किन पाउँदैन?
ल ल एक्कासी दीक्षा लिन पाउँदैन भन्नुभयो तपाईँ।
बहुत खुसी हुनुभयो। आश्चर्य, कल्पना पनि गरेको थिइनँ कहाँबाट ठाकुरले बोलाउनुहुन्छ।
हजुर हजुर।
ल म पनि दीक्षा लिन्छु। अनि मैले आफ्नो श्रीमतीलाई भर्खरै मेरो त्यतिखेर बिहा भएको पनि 1-2 महिना मात्रै भएको थियो।
मात्रै
मैले भने लक्ष्मी हिँड, तिमी पनि दीक्षा लिनलाई। ऊ म अहिले लिन्न, तपाईँले लिनु छैन, तिमीले पनि लिनुपर्छ। ऊ पनि तयारी भई गएर गयो। धुबीमा ऋतिक थिए, सम्पत मुखर्जी त्यतिखेर हुनुहुन्थ्यो ऋतिक, उहाँको बाट मैले चाहिँ दीक्षा पाएँ ठाकुरजीको।
हजुर।
र यस किसिमबाट चाहिँ नसोचेको कुराहरू एक्कासी कहाँबाट आउँछ त्यो भाव र कसरी दीक्षा हुन्छ भन्ने कुरो मलाई लाग्दछ ठाकुरले आफ्नो मान्छे पहिले नै पठाइसकेका हुन्छन्।
पठाइसक्नुहुन्छ, उहाँको मर्जीले हुन्छ।
मैले त्यो अनुभव गरेँ।
हजुर।
कोही कति हजारौँचोटि त्यसलाई जाजन गर्नुहोस्, कति भन्नुहोस् उसले लिँदैन, तर कोही कोही चाहिँ आफै आएर चाहिँ दीक्षा लिन तयारी भएका हुन्छ।
हजुर। म एउटा कुरो तपाईँलाई सोध्छु बिचमा, कस्तो हो भने नि त यता देखाउनु। र तपाईँले दीक्षा लिनुभयो, हाम्रो श्री श्री ठाकुर अनुकूलचन्द्रको परम्परामा दीक्षा लिएपछि इष्टवृत्ति गर्नुपर्छ है, इष्टवृत्ति गर्नुपर्छ। आजबाट 50-52 वर्ष अगाडि तपाईँ कति अर्घ निवेदन गर्नु, त्यो इष्टवृत्ति कसरी पठाउनु त अलिकति भनिदिनु न हामीलाई।
त्यतिखेर 5 पैसा यस्तो व्यक्ति गर्थ्यौँ हामीहरू।
5 पैसा थियो,
5 पैसाको पनि धेरै महत्त्व थियो। 5 पैसामा त्यतिखेर नास्ता हुन्थ्यो।
महत्त्व थियो। हजुर। 5 पैसा खर्च गर्दा नास्ता, हजुर, खाजा हुन्थ्यो।
5 पैसामा नास्ता हुन्थ्यो र 5 पैसामा चिया पाउँथ्यो। त त्यतिखेर 5 पैसाको हिसाबले हामीहरू चाहिँ इष्टवृत्ति गर्ने गर्थ्यौँ।
हजुर।
र पठाउँदाखेरि के गरेको थियौँ भने जोगबनीमा गएर, बोर्डरमा गएर जोगबनीकै पोस्ट अफिसमा चाहिँ पोस्ट नम्बर 12 भनेर कोड गरेर चाहिँ इन्डियाकै कोडमा हालेर चाहिँ पठाउँथ्यो।
हजुर। हजुर।
नेपालको पैसा त जान अलिक गाह्रो हुन्थ्यो, त्यस कारणले इन्डियाकै कोडमा विराटनगर, विष्णुबहादुर केसी, विराटनगर, केरप, जोगबनी भनेर हामी पठाउने गर्थ्यौँ।
गाह्रो हुन्थ्यो। हजुर।
यस किसिमबाट जान्थ्यो इष्टवृत्ति।
राम्रो कुरो। तपाईँ मैले सुन्दा के हो भने तपाईँ धेर दिन लगाउनु भएन, दीक्षा लिएको खुब कम्ती समयमै देवघर जानुभएको हो। कुनै एकजना गुरुभाइ यतापट्टि आउँदाखेरि कहाँ जान ठिक पर्नुभयो भन्दा देवघर, म पनि जान पाउँदिनँ भनेर तपाईँले भन्नुभयो। त यो कस्तो कुरो खालको कुरो हो? अरू प्रथम देवघर जाँदा तपाईँले कहाँ के देख्नुभयो अलिकति भनिदिनु।
पनि दीक्षा लिएको 7 दिनपछि लक्ष्मी लामा भन्ने धरानबाट आउनुभएको थियो। ऊ चाहिँ मभन्दा पहिले दीक्षा लिएको।
अच्छा। हजुर।
उहाँ खुसी हुनुभयो कि विष्णु केसी भन्ने पनि एकजना दीक्षा लिए भन्ने खुसी भएर मनिले भेट्न आएका थिए। अनि म चाहिँ देवघर जान लागेको, तपाईँले पनि दीक्षा लिनुपर्छ, त्यस कारण तपाईँले भेट्न आएको, एकचोटि भेटेर जाउँ भन्दाखेरि मैले के भने भने तपाईँ देवघरमा के छ? मलाई त कुनै आइडिया थिएन नि, त्यही त हाम्रो मेन गुरु आश्रम त्यही त हो नि।
छँदै छैन।
ए त्यसो भए त म पनि जान्छु नि त।
ल।
त्यतिखेरै उहाँसित म हिँडिहालेँ देवघर। त्यतिखेर पैसा पनि थिएन, मैले पैसा त छैन मसित, जान त इच्छा लाग्यो मलाई, पैसा म दिन्छु नि, आउँदाखेरि फर्काइदिनु नि, हुन्छ।
ल।
उसैले पैसा हालिन मलाई लिएर गए कि बेचारी।
कति राम्रो, कति राम्रो हेर्नु।
र उहाँ गएँ, वरदासित भेटेँ। त्यतिखेर फर्स्ट, त्यतिखेर ठाकुर हुनुहुन्थेन, ठाकुर गएको 3-4 वर्ष।
वर्दालाई तपाईँले कहाँ भेटाउनु भयो, वर्दाले के भन्नुभयो, अरू वर्दा कस्तो अवस्थामा हुनुहुन्छ अलिकति भन्नु।
वरदालाई भेट्दाखेरि चन्द्रदा पनि त्यहाँ हुनुहुन्थ्यो।
चन्द्र निरौला।
चन्द्रदा भनेको उहाँलाई चाहिँ के भन्छ, बाबुलाल के बाबुलाल दा भन्थे।
बाबुलाल दा भन।
त चन्द्रदाले के भन्नुभयो भने हिँड वरदा निरतलाई भेटाइदिन्छु। डाइरेक्ट वरदाको छेउमै लगिदिनु मलाई। त्यतिखेर मान्छे धेरै हुन्थेनन्।
मान्छे धेरै हुँदैन थियो।
ल माग के माग्छु भन्नुभयो। मैले भने मलाई रुपियाँ चाहिन्छ, अब रुपियाँ चाहिन्छ भन्ने पहिला अब बुद्धि थिएन, रुपियाँको अब हामीलाई धुन।
रुपियाँ थिएन बुद्धि। हजुर हजुर।
ठिक है ठिक है भन्नुभयो, आशीर्वाद दिनुभयो। रुपियाँ पनि आयो, रुपियाँ पनि कमाएको मैले, यहाँ नकमाएको होइन भनेको थिएँ, राम्रै भयो।
ल।
अब त्यतिखेर मलाई माग्नुपर्ने के मागे के,
हजुर, त्यो तपाईँको त्यतिखेरको त्यो एउटा होस हो, विचार हो।
यस्तो त्यो बुद्धि नै थिएन त्यतिखेर।
र अरू के देख्नुभयो तपाईँ देवघर जाँदा? अरू को को कस्तो हुनुहुन्थ्यो, पूज्यपाद दादाको कुरो, ती कुरा पनि अलिकति सम्झना छ होला तपाईँको होइन?
सबै थाहा छ मलाई।
कहाँ बस्नुभयो, पहिलो बसाइ कहाँ भयो तपाईँको?
म बस्ने कहाँ भन्नुहुन्छ भने त्यहाँ एकजना दरबान थिए, नेपाली दरबान थिए।
अच्छा। हजुर हजुर।
त्यो जहाँनिर अहिले फिलान्थ्रोपी अफिसको गेटदेखि भित्र यो साइडमा त्यहीँनिर बस्थे।
अच्छा
म र मेरो परिवार पनि गएको थियौँ नि त, हामी दुईजना त्यहीँ बस्यौँ, त्यही दरबानकै साइडमा।
अच्छा अच्छा। ए हजुर।
हामीलाई थाहा थिएन, उसैले भन्यो यहीँ बस्नुहोस्। त्यतिखेर त पण्डाल सन्डालको धेरै कम्ती थियो कि।
पण्डालहरू पनि थिएन नि, अशोक आश्रम थियो होला त्यतिखेर।
र त्यही गेस्ट हाउसबाट त्यो मसिनो चामलको खाना बन्थ्यो, मेरो श्रीमतीको लागि ल्याइदिन्थेँ।
मसिनो चामलको खाना भन्थ्यो।
त्यहीँबाट खान्थ्यौँ हामी, आनन्द बजार गएनौँ, भाग्य राम्रो।
अहिले त कति राम्रो 7 तले बिल्डिङ बनेको छ आनन्द बजार गर्ने।
अनि मलाई केही थाहा छैन, बुद्धि केही छैन।
हजुर।
उता अशोक दा त्यतिखेर पहिलाको दादा ठिक बाबादाको उमेरको हुनुहुन्थ्यो, त्योभन्दा पनि कच्चा उमेर, एकदम जल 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 फेस त्यस्तै।
हजुर। ए हजुर।
त्यहीँनिर क्यान्टिनमा अब क्यान्टिनको उभिरहनु भएको थियो।
क्यान्टिनमा हुनुहुन्थ्यो। त्यो गेटबाट पस्ने बित्तिकै दाहिनेपट्टिको। हजुर।
अब मलाई के थाहा, मलाई के भन्नु भने आचार्यदेवको छोरा हो उहाँ। मलाई के थाहा, मैले गएर खुट्टा समातेर ढोगिहालेँ भन्दा त्यो खुट्टै समातेर।
तपाईँ गएर एकैछिन खुट्टा समातिहाल्नुभयो।
अनि त्यहाँको रीतिहरू को को थियो, ए के गर्छन् के गर्छन् मलाई समात्न। अनि दादालाई के भन्नुभयो भने ना ना छोड्दो छोडो छोडो, नतुन मानुस आछ, नतुन मान्छे मान्छे नयाँ मान्छे हो, छोडिदियो छोडिदियो भन्नु मजाले ढोके आउँदै हुनुहुन्छ दादा।
नतुन ऊ जान्दैन कि पहिलोपल्ट जाँदै तपाईँ परम पूज्यपाद श्री दादाको पाउ छुइदिनु।
भाग्य हेर्नुहोस् न, कति ठुलो भाग्य, त्यही सोच्दैछु म।
बहुत राम्रो। विराटनगरको जुन सत्सङ्ग मन्दिर वर्तमान छ, यो त एउटा पहिले खेतबारी थियो भनेर सुन्दैछु म। अरू अर्को डरमर्दो कुरो के हो भने यहाँ त मानिसको दाह संस्कार गर्ने ठाउँ एउटा भयङ्कर ठाउँ पनि थियो अरे। कसरी जुग पुरुषोत्तम श्री ठाकुर अनुकूल चन्द्रको यहाँ प्रतिष्ठा भयो, यसको अन्तरालमा त धेरै कुरा छन्, तपाईँहरूले भनिदिनु नि त, हाम्रा दर्शकहरूले पनि जान्ने कुरा।
बहुत राम्रो प्रश्न गर्नुभयो।
हजुर हजुर
यो सबै जति देख्नुहुन्छ नि, यो श्मशान घाट नै हो एक किसिमले।
हजुर हजुर।
मैले घर बनाउँदाखेरि दुई तिनवटा घर मात्रै थियो। कुकुरले चाहिँ त्यो मान्छेको टाउको ल्याएर आँगनमा फालिदिने त्यस्तो ठाउँ हो।
हे भगवान्, त्यस्तो त्यस्तो।
त्यसरी बसेको। र हुँदा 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 एकचोटि चन्द्रदा आइपुग्नुभयो, बाबुलाल दा। बस्ती छैन त्यतिखेर पनि, बस्ती छैन।
हजुर।
आउनुभयो, आएर के भन्नुहुन्छ है, मलाई त बर्दाले पठाउनु भएको छ नेपालमा मन्दिर कर भनेर, त विराटनगरमा मन्दिरको लागि धेर के गर्नु पर्दछ। मैले भने अरे हामी 5-7 घर मात्रै छौँ यहाँनिर, त कसरी हुन्छ? न सोच, बर्दाले भनेको कहिले पनि फेल हुँदैन, विफल हुँदैन, दिमाग लगा।
माने विफल हुँदैन।
मैले के दिमाग लाउनु, त्यही पनि राति एक्कासी दिमागमा ठाकुरले नै दिमाग दिँदो रहेछन् कि मलाई लाग्दछ हरेक चिज नि।
निश्चय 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 निश्चय। हजुर।
के देख्छु भने नि मेरो मनमा आयो, त्यतिखेर म रघुपति जुट मिलमा काम गर्थेँ। अनि रघुपति जुट मिलमा विमल मजुमदार भन्ने ऊ त्यही घरपट्टि, त्यो घर उसैको थियो पहिला, उसले त्यो सप्लायर थियो त कलकत्ताको माल ल्याउँथ्यो र जुट मिललाई दिन्थ्यो।
हजुर।
त जुट मिलमा दिँदाखेरि त्यो सुपरभाइजर भएको नाताले मेरो साइन चल्थ्यो।
तपाईँले एप्रुभ गरिदिनु पर्थ्यो।
मैले साइन गरेँ भने उसले पेमेन्ट पाउँथ्यो, तुम्हारा माल ठिक है भनिदिँदाखेरि बल्ल त्यसको पैसा पाउने।
हजुर हजुर। अच्छा।
त मेरो र उसको लिङ्क राम्रो थियो कि, त मलाई एक पैसा उसले खाने घुस खाने मेरो थिएन, मलाई खुब उसले मन पराउने।
हजुर हजुर।
मेरो दिमागमा के आयो भने एकचोटि विमल दालाई भनेर हेर्नु न त, व्यापारी हो। चन्द्र दालाई भने दादा जाउँ एक ठाउँ तपाईँलाई म लिएर जान्छु, ठाकुरको दया हो के हो कसो हो, ल हिँड। हामीहरू यहाँबाट पैदलै गयौँ। गइसकेपछि त्यहाँनिर ठिक यो बिजुली अफिस छ, त्यो गेटैमा साइकल लिएर ऊ विमल दा आइरहेको थिए बेचारा।
आउँदै हुनुहुन्थ्यो।
ओ विष्णु दा जय, नमस्कार, जय गुरुको कुरै छैन, दीक्षा लिएको छैन, नमस्कार नमस्कार नमस्कार, किधर चला आप भन्नुभयो मलाई के, आप ही के नजदीक जा रहे हैं भने मैले।
कुन हजुर।
क्या बात बोलिए, साइकलमा ऊ भएर नि, क्या बात है बोलिए। मैं हम लोग का आचार्य देव श्री श्री वरदा ठाकुर जी का हम भक्त है, आपको मालूम है कि नहीं? हाँ उससे तो मालूम है। वो ऑर्डर दिए हैं नेपाल में विराटनगर में मंदिर बनाने के लिए, इसीलिए आपसे सल्लाह करने के लिए आए हैं, कुछ होगा आपसे? जाओ एक बीघा जमीन देगा भन्नुभयो।
ल।
एक बीघा? मैले भने एक बीघा कितना बोलता है जानते हैं? 20 कट्ठा को बोलता है, हम नहीं जानते हैं, जाओ खोजो, खोजिए आप।
20 कट्ठा।
आफ्नो चन्द्र दादा खुसीले बम, धन्यवाद, ल ठिक छ।
काम त बन्न आँटिहाल्यो होइन?
एक बीघा आए। मेरो मन बुद्धि त सानो नै हुन्थ्यो त्यो उमेरमा, बुद्धि कहाँ हुन्थ्यो र हामीले।
के हुन्थ्यो?
मैले के सोचेँ भने एक बिघा गर्नु कहाँ खोज्नु हौ, एक बिघा त भन्नु धेरै, 20 कट्ठा भनेको धेरै हो नि नेपालको एक बिघा।
भारतको 4 बिघा।
एक कट्ठा भनेको 3645 स्क्वायर फुट हो, एक बिघा भनेको धेरै हो नि त।
त।
कहाँ खोजिराख्नु? एक ठाउँमा त्यहाँ देखाएँ 7 कट्ठा जमिन थियो। विमल दालाई यो देखिए जमिन कस्तो छ भन्दाखेरि जमिन त ठिकै छ तर यहाँ राम्रो हुँदैन भन्नुभयो। वास्तवमा त्यहाँ बनाएको भए राम्रो हुने थिएन।
हजुर।
अनि मैले यो जमिन देखाएँ, उहाँले भन्नुभयो ठाकुर जी का मंदिर बनाते हैं और ये इतना जमीन से क्या होगा? मैले पनि इतना जमीन में मंदिर बनेगा, हमारा घर यहीं पर है तो पूजा भी कराएगा, देख रेख कौन करेगा, आदमी कहाँ है? मेरो बुद्धि त्यतिखेर थिएन, होइन?
त्यस्तो थियो, त्यो थियो, परिस्थिति पनि त्यस्तै थियो नि त्यतिखेर।
मेरो बुद्धि त्यति भएको भए त एक बिघै खोज्ने थिएँ नि, एक बिघा चाहिँ कसले जमिन दिन्छ?
हजुर।
त्यही जमिन भनेर अनि त्यतिखेर त रिनु सिनु अब दर्ता त हुने थिएन सत्सङ्गको नाउँमा। पहिला त सत्सङ्गको पहिला यो फर्ममा इन्ट्री गराउनु पर्यो सरकारमा।
हजुर।
अनि के विमल दाले के भन्नु भने ठिक है ये जमिन चलिए पास कर देते हैं भने यो जमिन मेरो नाममा पास गरिदिनु भयो पहिला।
अच्छा अच्छा अच्छा। त्यो जमिन पास गर्दा पनि तपाईँले निकै नै पापड बेल्नु परेको थियो होला होइन? कष्ट गर्नुभयो तपाईँले।
बहुत
अलिकति भनिदिउँ न त त्यो कुरो, हामीले सबै चाल पाऊँ।
बहुत बहुत पापड पेल्नु पर्यो।
तपाईँ काठमाडौँ पनि जानुभयो सायद एकपल्ट।
काठमाडौँ तपाईँलाई दुईचोटि हामीहरू गयौँ म र चन्द्रदा।
हजुर हजुर हजुर।
के के भयो के के भयो, एउटा मान्छेले त समातेर चन्द्रदालाई धोती लगाएको थिए, है रोको चलो मामा घर तुम, होइन हिन्दीमा किन काय बोल किन भन्नुहुन्छ, म त नेपाली हुँ। त नेपाली होस् त बङ्गाली होस्।
त्यो
त्यतिखेर बङ्गालीले बम ल्याएको थियो कि बमहरू ल्याइरहन्थ्यो यहाँनिर। चलो मामा घर त भन्यो भन्नु चन्द्रदा सुन्नु नि त, चन्द्रदाले भन्नुहुन्थ्यो हमारा मामा त यहाँ छैनन् बाबु, मेरो त कोही पनि छैनन् मामाहरू, देखाउँछु नि मामा घर के हो।
मामा घर भनेको के हो?
अनि मलाई सोध्नु, ए मामा घर त मेरो छैन, किन भन्छन् मामा घर? मामा घरको जेलमा जान भन्छ तपाईँलाई।
ओहो बाफ्रे बाफ्रे बाफ्रे, समस्या।
अरे हो र? अनि सोध्छ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ बस्नुभएछ भन्नुहोस्। केरकार गर्न लाग्यो, त्यो त सिआइडी इन्सपेक्टर रहेछ, हामीले त लगेर भित्र हालिदिने रहेछ त।
ए
अनि हामीले प्रकाश चन्द ठाकुर, प्रकाश चन्द ठाकुर भनेको राजाको फुपाजु, प्रकाश चन्द ठाकुर घरमा हामी छौँ भन्दाखेरि त
अच्छा अच्छा अच्छा। चुप लाग्यो, डराइहाल्यो।
अरे प्रकाश चन्द ठाकुर घरमा, ल ल हजुर ल ल हजुर भनेर चाहिँ हामीलाई छोडिदियो।
त्यतिखेर राजा को हुनुहुन्थ्यो त्यहाँ आउँछ नेपालमा?
त्यतिखेर राजा हुनुहुन्थ्यो,
महेन्द्र, राजा महेन्द्र हुनुहुन्थ्यो,
राजा वीरेन्द्रै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। कति सङ्कट झेल्नु पर्यो तपाईँहरूले?
अनि सुन्नुहोस् है, अनि हामीहरू गयौँ प्रकाश चन्द्रकोमा, सबै भनिदियौँ, ए त्यो नारायण रहेछ, ल फोन लगा पिएलाई नि। ऊ त आफै अब राजाको फुपाजु, सातवटा देशको राजदूत मान्छे, फोन लगा भनेर त ऊ आइपुग्यो।
हजुर हजुर।
ए तँलाई नोकरीको जागिर खानु छ कि छैन, मान्छे चिनिनस्, यो मेरो गुरुहरू हो।
बापरे बाप, चिन्दिनँ।
यस्तो झार्यो उसले समाज, हजुर मेरो गल्ती भयो हजुर।
वाह वाह वाह, कति राम्रो कुरो, कति राम्रो कुरो।
त्योभन्दा पहिला एउटा घटना घटेको छ, सुन्नुहोस् है, यति राम्रो घटना घटेको छ।
कति राम्रो कुरो।
रीति खोज त एउटा चन्द्रदा जस्तो, सुन्नुहोस् न, जब काठमाडौँ गयौँ त त्यतिखेर त्यहाँ पनि गुरुभाइहरू थिएनन्, त प्रकाश चन्द्र ठाकुर गुरुभाइ हुन् भन्ने थाहा थियो।
बहुत बहुत कन्ट्रिब्युसन छ हजुर। ए
पत्ता लाउँदा लाउँदा प्रकाश चन्द्रकोमा गयौँ। जाँदाखेरि त्यतिखेर तीन तल्ले घर उसको विशाल राम्रो, त्यस्तो घरमा त्यहीँ पसेको पनि थिएन, विराटनगरमा त्यस्तो घरै थिएन। गयौँ, एकदम मार्बल चकचक भएको घर, आनन्दले बस्यौँ। अनि प्रकाश चन्द्र आए हामी, अनि दादाले भन्नुभयो म चाहिँ आश्रमबाट आएको, म ऋत्विक हुँ, है जय गुरु जय गुरु। सिंह पनि आइपुगेँ। आउँदाखेरि हजुर म चाहिँ बर्माको पनि राजदूत थिएँ, के अरे जापानको राजदूत थिएँ, सात देशको राजदूत भनेर आफ्नो एल्बमहरू ल्याएर देखाउन लाग्यो। यो बर्मामा हुँदाखेरिको यो यताको उसलाई रिस उठेछ, जुरुक्क उठ्नुभयो, के यो देखाएको यो राजदूत?
चन्द्रदाले?
तिमी राजाको राजदूत भन्छौ, म कसको राजदूत हो? यो राजालाई जन्म दिने राजा सृष्टि गर्नेको राजदूत हो, मलाई थाहा छैन, मलाई यो के देखाएको भन्नुहुन्छ। खुट्टा समातिहाले, गल्ती भयो क्षमा गर्नु, क्षमा गर्नुहोस्,
उहाँ पनि कति नमनी, कति राम्रो मान्छे, बुझिहाल्नुभयो कुरो।
क्षमा गर्नुहोस्, मैले भनेको काम तपाईँ गर्नुहुन्छ गर्नु न, त्यो ठाकुरले मलाई पठाएको, आचार्यदेव श्री वरदाको आशीर्वादले म आएको, मेरो काम गर्नुहुन्छ गर्नुहोस् न, म एक मिनट यहाँ बस्दिनँ।
प्रश्न। बाफ्रे बाफ्रे।
होइन हजुर के हो? उहाँबाट अङ्ग्रेजीमा आएको छ, संस्कृति तपाईँ गराउन सक्नुहुन्न? सक्छु हजुर। तुरन्त पण्डितहरूलाई बोलाएर भन्नुहुन्छ, ल्याएर सबै त्यो गराएर, अनि हामीहरू अङ्गुर बाबा भन्ने सब सचिव थियो, त्यहाँ गएर सबै लेखाएर दुईचोटि गयौँ नि, ल्याएर अनि बल्ल सिडिओ कार्यमा ल्याएर सिडिओ कार्यालयबाट अनि सत्सङ्ग नेपाल सत्सङ्ग संस्थान बनाइयो यसलाई, नेपाल सत्सङ्ग संस्थान।
नेपाल सत्सङ्ग संस्थान।
अनि पछि मैले पनि संस्थान त होइन यो, त्यस्तो हुँदैन। अनि फेरि त्यसमा मैले चाहिँ खास गरेर यहाँनिर ठुलो मिटिङ राखेर, साधारण सभा राखेर सत्सङ्ग नेपाल भनेर राख्यौँ, सत्सङ्ग विराटनगर नेपाल। र अहिले के हुन गयो भने सत्सङ्ग नेपाल,
सत्सङ्ग नेपाल भयो।
अब सत्सङ्ग नेपाल विराटनगरको लागि हामीले पहल गरिरहेका छौँ। यो हुन्छ नहुने कुरो होइन।
तर यो चन्द्र दस निरौलाको धेरै कन्ट्रिब्युसन धेरै छ र अरू अरू त्यस्ता खालका प्रवीण कोही हुनुहुन्थ्यो?
बहुत
चतुर्भुज निरौलाको बारेमा अलिकति भनिदिनु तपाईँ, कस्ता हुनुहुन्थ्यो यहाँ
चतुर्भुज निरौला मेरो घरमा धेरै दिन बस्नु आयो।
बस्नुभएको हो?
चतुर्भुज दाको एउटा कहानी सुनाउँछु।
अलिकति भन्नुहोस् ल।
चतुर्भुज दाको अति रोचक।
हजुर ल।
चतुर्भुज दा पहिला यहाँ आउनुभएको थिएन, मलाई चिन्दा पनि चिन्नुहुन्थेन।
हजुर। हजुर।
यहाँबाट हामी दुई बस मान्छे गयौँ, धरान र विराटनगरको सबै मिलाएर गयौँ।
हजुर।
त्यतिखेर उहाँ कोइला डिपोमा बस्नुभएको थियो, चन्द्रदा पनि त्यहीँ हुनुहुन्थ्यो।
कोइला डिपो उहाँ देवघरको।
कोइला डिपोमा। त्यहाँ गयौँ। गइसकेपछि हामीहरू नेपालबाट आएको, विमल दादा जानुभएको थियो साथमा। विमल दादा जसले जमिन दियो।
हजुर।
विमल दादा किन जानुभएको थियो भने विमल दादाले के भनिदिएको थियो भने तिमी धेरैमा धेरै 2 महिनासम्म बाँच्छौ, नभए बाँच्न सक्दैनौ।
अच्छा।
Date expire.
ए।
कलकत्ताले पनि भन्यो, उसको भिनाजु नै डाक्टर थिए, उसको भान्जा डाक्टर थिए, विराटनगर बराबर डाक्टरले सबैले भन्यो तपाईँ धेरैमा धेरै 2 महिना बाँच्नुहुन्छ, तपाईँले चाहिँ यही जे खाए पनि हुन्छ, तपाईँलाई बाँच्नुहुन्न। उसले मलाई के भन्यो भने दादा हामीहरू सबैजना जाउँ, खर्च वर्च म दिन्छु, जतिजना जाओस् केही छैन, पैसा मसित काफी छ, केही छैन, तर मलाई चाहिँ बर्दासित कुरा गराइदिनु एकचोटि, मर्ने बेला मरिहाल्छु म 2 महिनामा, त कमसेकम एकचोटि बर्दासित कुरा गर्न पायो भने मेरो मुक्ति हुन्छ।
हजुर।
ल हुन्छ, गयौँ हामीहरू। गइसकेपछि चतुर्भुज दाको बारेमा त उसले सुनेको, ऊ त बहुत बाठो मान्छे, हामीभन्दा धेरै बाठो, हामीले पनि सुनेको चतुर्भुज दाको बारेमा।
हजुर हजुर।
ठिकै छ। जानासाथ चतुर्भुज दालाई भेट्यौँ हामीले। अनि चतुर्भुज दा से हम बात करेंगे, हमको त बात करा दीजिए भन्नुभयो। चतुर्भुज माथि बस्नुभएको थियो दुई तल्लामा। ल जाउँ, गयो माथि। दादा जय गुरु, जय गुरु, कहाँ से आया? आया हम बङ्गाली आছি, हम विराटनगर से आया भन्नुभयो उहाँले। है मैले नि म नेपाली हो, म विष्णुबहादुर केसी मेरो नाम हो। ए ठिकै छ। ए विष्णु, मलाई एउटा खराम ल्याइदिन्छस् किनेर? तुरन्तै भन्नुभयो यो कुरा। अनि त विमल त न हो चली चली, त्यहाँबाट निक्लिहाल्नु हाम्रो खराम किन्नलाई।
अच्छा।
खराम किन्नको लागि त्यतिखेर रिक्सा चल्थ्यो, यो गाडी साडीको व्यवस्था थिएन।
थिएन।
रिक्सा लिएर गयो खोज्नलाई, भयो खोज्दा खोज्दा कहीँ पाएन, बोलबममा खराम पायो एक बाबाधाममा, त्यहाँबाट खराम किनेर ल्यायो।
बाबाधाममा।
अनि खै हजुर ल्याइदिएँ भनेर यसो गर्नुभयो, लाउनु भयो, खराम चाहिँ ठुलो भयो। भन्नुभयो ल्याउन त ल्याइस् तर ठुलो भयो भन्नुभयो।
ए।
विमल दाले भन्नुभयो ल ल्याइ बदल कर ला देते हैं भन्नुभयो। है विधि है विधि, कोई बात नहीं है, विधि है रे, हो गया न क्या हुआ, तिमीहरू बसिराख यहाँ, म नआउन्जेलसम्म बसिराख।
विधि है विधि। ल ल।
माथि चढ्नुभयो, माथि हिँडेको टोक लगाएर टाङ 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 आवाज आइरहेको छ, सुनिरहेको छु।
शब्द आउँदै थियो। हजुर।
अब भन्नु त बसिराख। आउनुभयो माथिबाट एकछिनपछि, 10 मिनटपछि, 15 मिनटपछि आउनुभयो, हामी बसिरहेको छौँ। भन्छ ए विष्णु तेरो के टालीको घर लामो छ? मैले न लामो छ। त्यो अगाडि के को गाछी हो?
ल। चतुर्भुज उनीहरूलाई उहाँ देवघरमा बसेको।
यो कटहरको गाछी छ त्यहाँ अगाडि। तेरो घरमा त्यो लुङ्गी लगाउने को श्रीमती हो कि क्या हो तेरो? हो हो, मेरो श्रीमती नै हो। अरू जे भन्नु त्यो भन्ने लायकको कुरा छ, अरू पनि कुरा भन्दिनँ। जब ऋत्विक अन्तर्यामी छ भन्नुहुन्छ भने त्यो ठाकुरको कुरा, ठाकुरको कुरा तपाईँ हामीले कुरा गर्न साध्य छ?
गुरु परिवार कस्ता हुनु? साध्य छैन।
यो जीवनको प्र्याक्टिकल कुरा गर्दैछु दादा।
ठिक भन्नुभयो तपाईँले, ठिक भन्नुभयो।
ठ्याक्क विमल दाले भन्छन् दादा हमारा एक तो गुना हमारा बात है हजुर, क्या करेंगे, हमको बर्दा से मिला दीजिए। क्या बात है बोलो, बर्दा से मिलने का क्या बात है बोलिए। हमको डॉक्टर बोल दिया है कि 2 महीना के भीतर में मर जाएगा। हट, कौन डॉक्टर बोला है? हमको एक तो घड़ी किनकर भेज देता है, भेज सकता है जापानी घड़ी? हाँ हम भेजेंगे, इधर आइए। पिठीमा 2 धाप लाउनु भयो, जा कुछ नहीं होगा तुमको।
वाह।
15 वर्ष बाँच्यो दादा, उसलाई केही पनि हुन सकेन।
हेर्नुहोस् कसो द्रष्टा पुरुष हुनुहुन्छ।
ऋतिकले दुई धाप मार्दाखेरि मान्छे 15 वर्ष बाँच्न सक्दछ भने यो जीवनको आफ्नो आँखाले देखेको र यो कानले सुनेको म सँगसँगै छु।
आयु पायो।
त्यो मान्छे आइसकेपछि यति उसलाई भक्ति जाग्यो नि दादा, यो मन्दिर त्यतिखेर बनिसकेको थिएन, जमिन भइसकेको थियो, मन्दिर बनेको थिएन।
हजुर हजुर, पक्का विश्वास भयो होइन।
सुन्नुहोस्, विश्वास कसरी हुन्छ। दूरदर्शी तपाईँको चन्द्रदा, चतुर्भुज चन्द्रदा बाबुलाल के भन्नुहुन्छ, है जाउँ एकचोटि घुम्नलाई जमाल त कुचबिहार, हेर्नुहोस् है ट्याक्सी, यिनीहरूलाई एक गाडी यो भयो।
बहुत राम्रो, बहुत राम्रो।
डिके शर्मा थिए एकजना अफिसर, सबलाई लिएर गए उतातिर। मजाले त्यहाँ खानपिन जो तिनीहरूलाई गराए त्यहाँनिर। मिनी देवघर थियो फेरि जमाल त मिनी देवघर डियर पार्क त्यो देखे, त्यहाँको जो स्वागत गरेको देखे, त्यत्रो मन्दिर, बडा आनन्द आयो उनीहरूलाई।
अझै पनि जमाल त मिनी देवघरै भन्नु।
भन्छन् दादा इतना आनन्द होलो, हामी खूब खुस। तर गर्नु के दादा, हम लोग का तो आदमी नहीं है, देखिए ना, हम लोग का भी तो इच्छा है लेकिन आदमी कहाँ है। त्यतिखेर जितेन दा त्यहाँको ऋतिक मेरो घरमा आएछ भने जितेन दा, जितेन दा त्यहाँको पुरोहित पनि आएको थियो।
हजुर हजुर हजुर।
त्यतिखेर मेरो फ्याक्ट्री थियो, त्यो मैले दरी सरी दिएर पठाएको थिएँ उहाँलाई, खुसी भएर गएको थिएँ। जितेन दालाई के भन्नुभयो, ओ दादा आप लोग इतना आदमी है, आप लोग आदमी नहीं, हामी दुईजना हो, यही दुईजनाले मिलेर यत्रो मन्दिरको निर्माण भएको।
वाह वाह वाह।
तपाईँ यतिजना हुँदाखेरि मान्छेको मान्छे तपाईँ हो, तपाईँ हो, तपाईँ हो। त्यतिखेर डिके शर्मा र हाम्रो विमल दाले हात मिलाए, हात मिलाए, तपाईँ र म दुईजना भएर यो मन्दिर बनाइदिने अब सङ्कल्प गरिहाल्यो त्यहीँनिर।
खुसी भएर। वाह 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 वाह।
चन्द्रदा दूरदर्शी कस्तो कहाँ गएर के गराएर काम भएको छ नि, त्यो त मलाई नै थाहा छ।
ठिक ठिकै
अरू
बहुत राम्रो कुरो तपाईँले इतिहासको माने कोट्याउनु भयो, सुनाउनु हामीलाई बहुत प्रिय भयो। र एकजना ऋतिक पनि त्यस्तो खालको दूरदर्शी भएर मान्छेको समस्या समाधान गर्नु छ भने हामीको गुरु परिवार कस्तो हुन्छ, ठाकुर कस्तो हुनुहुन्छ त्यतिखेर होइन, बहुत राम्रो लाग्यो।
ठाकुरको कुरा
अब एउटा कुरो के भने ठाकुर परिवार विराटनगर सत्सङ्ग विहारमा ठाकुर परिवारको पदार्पण भएको हो, धेरै आउनुभयो, वर्तमान आशुदेव पनि आउनुभएको थियो।
दुईचोटि
अलिकति कुरा गरौँ। अर्को एउटा कुरो के भने म सुन्दैछु पूज्यपाद श्री श्री बिङ्कीदाले भन्नुभएको छ यहाँ आएर यो स्वर्गको द्वार ए बाटो हो, प्लस विराटनगर जागो भने समस्त नेपाल जाग्दछ भन्ने कुरो हो होला त, यो कस्तो हो अलिकति भनिदिनु पर्छ तपाईँले।
त्यो पनि म बताउँछु विस्तृत रूपबाट।
हजुर हजुर
यहाँ उत्सवमा आउनुभएको थियो परम पूज्यपाद हाम्रो बिङ्कीदा। यहाँ गरिसकेपछि उहाँहरू जानुभयो काठमाडौँ।
हजुर
काठमाडौँ पुगिसकेपछि म त अब यतातिर उत्सवको अब फर्याउनु पर्यो नि, सबैलाई दिनु पर्यो, अब पण्डालवाला तण्डालवाला सबै त मेरै रिस्कमा भएको थियो, जहिले पनि त्यही हुन्छ होइन, मै संयोजक हुन्छु त मलाई सबैलाई दिनु पर्यो नि पैसा तैसा सबैलाई होइन, टेन्टवाला फेन्टवाला मिलाउनु पर्ने।
हजुर हजुर
म भने म जाँदिनँ भनेर म गइनँ, ग्रुप गएँ, यहाँबाट धेरैजना गए।
हजुर
गइसकेपछि 4:30 बजे 4:45 बजेतिर फोन आउँछ मलाई बिङ्कीदाको, परम पूज्यपाद बिङ्कुदाको, जैसे भी हो कल हमारा काठमाडौँ में मीटिंग है मंदिर में, 8 बजे उपस्थित हुनु पर्यो अरे मलाई।
बेलुकातिर। हेलो, तपाईँलाई फोन आयो।
अब गाडी 4 बजेसम्म मात्रै छ यहाँनिर, 4:30 बजे फोन आउँछ
बस पाइँदैन।
भयो। अब त्यतिखेर अरुण भन्ने थियो एकजना जाजकहरूलाई, अरुण छिटो आइज यहाँनिर, हिँड वकिललाई पक्री, लालदाको ज्वाइँ, राधाकृष्णको ज्वाइँ हाम्रो गुरुभाइ हुन् नि, उसको गाडी छ,
हाम्रो लालदा देवघर।
उसको ज्वाइँ छ नि यहाँ,
अच्छा अच्छा।
लालदाको ज्वाइँलाई पक्रेँ मैले, है विराट काठमाडौँ भाडा हम दिएका, चलो गाडीका भाडा सब। दादाले बोलाउनु भएछ, तपाईँलाई मैले बनाएको छु नेपाल अधिराज्यभरको हाम्रो सत्सङ्गको उसलाई मैले नि यहीँ बनाएको, त्यसको वकिल, सत्सङ्ग नेपालको वकिल, तपाईँ त जानैपर्छ त्यहाँनिर, ल हुन्छ भन्यो, ऊ पनि तयारी।
अच्छा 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 अच्छा।
7 बजे यहाँबाट हिँड्यो हामीहरू, यहाँबाट फोन गरिदिनु लाहानमा, हामीहरू आउँदैछौँ, अहिले हिँडेको 10 बजे हामी त्यहाँ आइपुग्छौँ, नास्ता पानी तयारी गर्छ।
हजुर।
10 बजे गयौँ, त्यहाँ पकौडी सकौडी दुनियाँ बनाएको रोटी तोटी खायौँ लाहानमा।
कुन ठाउँमा? कुन ठाउँमा?
लाइन त मेरो बेल छ त्यहाँनिर, म त्यहाँ दीक्षा दिने गर्छु।
हजुर।
खानासाना खायौँ। त्यहाँबाट रातारात बाटोमा मुसो पनि छैन, रात त पहाडको बाटो, मुसा पनि छैन दादा, अन्धकार।
छैन।
8 बज्यो ठ्याक्कै 8 बजे भन्नुभयो त 8 बजे ठ्याक्कै गेटमा, सत्सङ्ग गेटमा, सत्सङ्ग गेटमै पुग्यौँ।
भोलिपल्ट बिहान 8 बजी पुग्नुभयो। बाप रे बाप रे बाप, यो त
त्यो एकदम एकुरेट। र भित्र पस्दाखेरि बल्ल 8, ठ्याक्कै 8 भयो। ठाकुरले कसरी मिलाउनुहुन्छ हेर्नु नि। गएर म जाँदा जाँदै म पछाडि थुचुक्क बसिहालेँ।
परीक्षा हो यो, परीक्षा।
दादाले हेरिहाल्नु मलाई, हे केसीदा, केसीदा भित्र आगे आइए, पीछे कहाँ बैठा। गएँ, त्यहाँ गएर फेरि ढोगेँ। देखो देखिए, आपको बुलाया है, वो मंदिर को तोड़ करके वहां पर बड़ा मंदिर बनाना पड़ेगा। त्यो मन्दिर जो छ नि, यो हाम्रो बाबाले बनाएको मन्दिर, उद्घाटन गरेको मन्दिर हो। यो
परम पूज्य श्री श्री दादाले, अशोक दाले।
उद्घाटन गरेको मन्दिर हो। यो मन्दिर साधारण मन्दिर होइन। यो विराटनगरको मन्दिर यदि जाग्दछ भने यो पुरा नेपालको मन्दिर जाग्दछ। यो विराटनगरको मन्दिर जाग्यो भने विराटनगर जाग्दछ, विराटनगर जाग्ने पुरा देश जाग्दछ, जागृति भइहाल्छ। यो साधारण कुरो होइन।
बहुत ठुलो, बहुत ठुलो कुरो।
यो मन्दिर मैले म कसरी तैँले बनाउन तँ सक्छस्। आँखाबाट आँसु मेरो झर्न लाग्यो दादा, पागल जस्तो फेकेँ। दादा कैसे होगा, आप काहे चिन्ता करता है भीमदा। त्यहाँ भीमदा पनि हुनुहुन्छ कि हाम्रो अहिलेको मन्त्री भीम पराजुली।
भीम पराजुली। अच्छा, अच्छा।
तुम साथ देना क्या है, देगा कि नहीं देगा? देगा, ठिक है भन्नुभयो। अनि हामीहरू आयौँ, आउँदा आउँदै यहाँनिर मिटिङ राख्यौँ। मिटिङ राखेर उसलाई नै अध्यक्ष बनायौँ कमिटी, यसको निर्माण कमिटीको म सचिवमा बसेँ।
हुन्छ दादा, म यसमा अरू पनि तपाईँलाई प्रश्न गर्छु, यसलाई खण्ड खण्ड हिसाबले तपाईँसँग यो इतिहासको कुरो जान्न पायो, फेरि पनि तपाईँलाई म प्रश्न गर्छु।
अनि यस किसिमबाट काम हुँदैछ। ठिक छ, ठिक छ। धेरै कुरा छ दादा।